अपराध नियन्त्रण गर्न नेपालमै पहिलो पटक कपिलवस्तु प्रहरीले पाठ्यक्रम तयार पारेको छ। प्रविधिको विकाससँगै विभिन्न खालका अपराधिकहरू बढ्न थालेपछि विद्यालय तहबाटै अपराध नियन्त्रण गर्न पाठ्यक्रम निर्माण गरिएको प्रहरीको भनाइ छ। विभिन्न विद्यालयसँगको सहकार्यमा तयार गरिएको पाठ्यक्रमको आजै सार्वजनिक गरिएको छ।
विद्यालय स्तरमा हुने अपराधका गतिविधि रोक्न कपिलवस्तु प्रहरीले नयाँ पाठ्यक्रम तयार पारेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले देशमै पहिलो पटक विद्यालय प्रहरी साझेदारीको उद्देश्यका साथ विद्यालयका विद्यार्थी लक्षित पाठ्यक्रम तयार पारेको हो। सामुदायिक सुरक्षा संस्थागत गर्न, अपराध रोक्न र शान्ति सुरक्षा र अमन चयनलाई सुदृढ बनाउने उद्देश्यका साथ पाठ्यक्रम निर्माण गरी विद्यालय सचेतना कार्यक्रम अगाडि बढाइएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारी र सम्बन्धित विद्यालयका प्रधानाध्यापकबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। समझदारी पत्रमा विद्यालय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तयार पारिएको पाठ्यक्रमबारे विद्यालयमा सचेतना प्रवाह गर्न दुवै पक्ष सहमत भएका छन्। तयार पारिएको पाठ्यक्रममा लागौषध दुर्व्यसनी, धुम्रपान, मद्यपान र मादक पदार्थ सेवन, साइबर अपराध, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, बाल विवाह, बोक्सीको आरोप, बालबालिका विरुद्ध हुने अपराधहरू, बाल यौन दुर्व्यवहार, ट्राफिक सचेतना लगायतका लैङ्गिक हिंसाको प्रतिवादका विषयहरू समेटिएको छ। विद्यालय र प्रहरी साझेदारी कार्यक्रमले विद्यालयमा हुन सक्ने आपराधिक घटना रोक्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
बाटोको छेउमा स्कुल भएको कारणले ट्र्याक्टरहरू हिँड्दाखेरि भोजपुरी गीतहरू यस्तो ठुलो ठुलो आवाजमा बजाइदिने हुनाले हामीहरूलाई त्यहाँ चाहिँ नि कहिलेकाहीँ एकदमै अप्ठ्यारो सिर्जना परिस्थितिको पनि सिर्जना हुन्छ। त्यो कारण चाहिँ नि स्कुल आउनुभन्दा 1 किलोमिटर या आधा किलोमिटरको एरियामा चाहिँ नि होर्डिङ बोर्डहरू राखेर हर्न निषेधित क्षेत्र या ध्वनि चाहिँ नि यस्तो बजाउन नपाइने क्षेत्र भनेर राखिदिँदाखेरि राम्रो हुन्थ्यो होला।
प्रहरीले तयार पारेको सामग्रीले विद्यार्थीहरूलाई प्रविधिको प्रयोगसँगै अन्य कारणबाट हुने अपराध, लागू पदार्थको दुर्व्यसनी र अन्य सामाजिक अपराधबारे समयमै सचेत गराउन सकिने वातावरण बन्ने प्रधानाध्यापकहरूको बुझाइ छ।
कार्यक्रमले जुन बनाएको छ वास्तवमा बहुतै राम्रो कार्यक्रम छ। यसमा हामी धेरै कुराहरू जानेका छौँ। एउटा CRC भन्ने नयाँ कुरा आयो, मैले आज जुन थाहा पाएँ, क्रिमिनल रेकर्ड सिस्टम। हाम्रा गाउँभरिका यो जिल्लाभरिका जुन जुन पनि क्रिमिनल टाइपका कोही त्यसमा लागेको छ भने त्यसको रेकर्डको अपडेट गर्छन् अनि कसो कसो रातभरि त्यसमा बिजी राख्ने अनि त्यसको च्याटिङ गर्ने, यो साइबरले गर्दाखेरि उनको रातभरि जाग्ने, स्कुलमा आउँदाखेरि झन्झनाउने, नटेर्ने अनि कुलतमा लाग्ने अनि कुसङ्गतमा गएर स्कुलै छोड्ने प्रवृत्ति मैले माने। र अर्को कुरा, यो जुन आजभोलिको यो मोबाइलले गर्दाखेरि, यो साइबर क्राइमले गर्दाखेरि भोलि यिनीहरू आफै जालोमा फस्ने सम्भावना बढी भएको नाताले गार्जियन मार्फत हुन्छ कि शिक्षक मार्फत हुन्छ कि घर घरमा यसलाई सुशिक्षित गर्ने एउटा अभियानैको रूपमा यसलाई हामी लिन पर्छ।
समाजमा अपराध न्यूनीकरण र असल नागरिक निर्माण गर्ने उद्देश्यका साथमा विद्यालयका लागि उपयोगी पाठ्यक्रम निर्माण गरी प्रधानाध्यापकसँग प्रहरीले अन्तर्क्रिया गरेको हो।
समाजमा देखिरहेका जुन अपराधहरू छन् ती अपराधहरू विशेष गरी लागु औषधसँग जोडिएका छन्, साइबर, फेसबुक, सोसल मिडियासँग जोडिएका छन्, त्यस पछाडि बाल यौन दुर्व्यवहारसँग जोडिएका छन्, ट्राफिक जुन दुर्घटनाहरू छन् त्यसबाट कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसमा जोडिएका छन् र सामाजिक कुरीतिहरू, घरेलु हिंसाहरू यसमा जोडिएका छन्। यी पाठ्यक्रमहरूलाई सरहरूलाई हामीले हस्तान्तरण गर्दै सरहरूले केही नभए पनि आफूले सके आफूले नभए हामीहरूलाई अनुरोध गराउनुहोस्, प्रहरी आएर गेस्ट लेक्चरको रूपमा तपाईँहरूको स्कुलमा हामी क्लास लिन तयार छौँ।
समुदाय प्रहरी साझेदारीका लागि कार्य गर्दै आएको प्रहरीले कपिलवस्तु जिल्लाको 10वटै पालिकाका विद्यालयमा तयार पारिएको पाठ्यक्रम पुर्याउने लक्ष्य राखेको छ। प्रहरीले तयार पारेको पाठ्यक्रम अनुसार विद्यार्थी र अभिभावक बीचको समन्वय हुन सकेमा यसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्नेछ। राज्य खबरका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।